टीकापुर कैलालीको सिटी हलदेखि ठ्याक्कै 7.5 किलोमिटर पर बेलुवा अर्थात् साबिकको नारायणपुर 6 र हाल टीकापुर 7 बेलुवामा छु। म यति बेला यहाँका एक किसान विसराम चौधरीजी हुनुहुन्छ, जसलाई 2072 साल भाद्र 7 गतेको घटना अथवा दुर्घटना भनौँ, त्यो दुर्घटना घटिसकेपछि राज्य पक्षबाट लगभग 7 महिनापछि चैत्र घटना घटेको भाद्र 7 गते, तर उहाँलाई प्रहरीले एउटा चाहिँ आपराधिक घटनामा संलग्न भएको भन्ने आरोप लगाएर उहाँलाई 3 वर्ष, उहाँलाई सब पहिला चैत्रमा हिँड्दै चैत्र भादोमा गएको घटना, भदौपछि चैत्र 7 महिनापछि उहाँलाई चाहिँ प्रहरीले लगेको छ र अहिले 3 वर्षपछि भर्खरै उहाँ चाहिँ एउटा क्लिन चिट पाएर निर्दोष ठहरिएर चाहिँ उहाँ अहिले आफ्नो फेरि किसानमा चाहिँ आफ्नो पहिलादेखि नै लागेको उसमा किसान पेसामा चाहिँ अँगाल्दै हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत छ दाइ।
धन्यवाद, नमस्कार।
दाइ यो तपाईँको जुन कृषि पेसा छ नि, तपाईँ 72 सालभन्दा अगाडि जुन घटना घट्दा अगाडि चाहिँ एउटा राम्रो यो क्षेत्रकै किसानको एउटा नमुनाको रूपमा लिनुहुन्थ्यो, तपाईँ त्यसरी नमुनाको रूपमा जुन पुरस्कार पाउनुभयो त्यो के कारणले तपाईँले चाहिँ त्यो पुरस्कार पाउनुभयो त्यति बेला?
हजुर, मेरो अब यो पुरस्कार भनेको लगनशीलता र मेहनत।
हजुर,
मैले किनभने अब यो मेरो कर्म हो। सबै कुरो अब नयाँ युवाहरू यो भनौँ न युवा पुस्ता चाहिँ किसानमा नलाग्ने र हामी चाहिँ लाग्नुपर्छ र यो विदेश जाने धेरै सिलसिलाले मैले हेरेँ।
किसानमा हजुर
त्यसपछि होइन कृषिमै लाग्नुपर्छ र हाम्रो चाहिँ पुर्ख्यौली पेसा नै कृषि भएको हुनाले यसमै अब अर्को त चिज हामीसँग छैन, विकल्प छैन।
हजुर, विकल्प छैन।
अनि हामीसँग सबै चिज हुँदाहुँदै पनि हामीले चाहिँ अरू कहाँ गएर अब बस्नुपर्ने, काम गर्नुपर्ने भन्दा अब जागिरै सबैले गर्नुपर्छ भन्ने छैन। त्यसकोले चाहिँ मैले आफ्नो लगनशील यसैमा चाहिँ टाइम दिएँ र यो केरा खेतीदेखि फलफुल व्यवसाय र नर्सरी व्यवसाय सुरु गरेँ र त्यसरी नै अब गर्दाखेरि अब गर्ने क्रममै यहाँसम्म आइपुग्दाखेरि अब त्यसपछि सरकारले यहाँ यसरी मलाई चाहिँ पुरस्कृत गर्यो, सम्मान गर्यो।
सम्म भनेपछि तपाईँको कति सालदेखि सुरु गर्नुभयो यो चाहिँ?
मैले 2052-53 सालदेखि केरा खेती सुरु गरेँ, तर थोरै बिरुवाबाट सुरु गरेको थिएँ।
हजुर हजुर
अनि थोरै बिरुवाबाट सुरु गर्दाखेरि अब त्यो 10-12 बोट लगाएको थिएँ।
हजुर
त्यसपछि परीक्षण गरेँ, त्यसपछि बिरुवा बनाउँदै गएँ।
हजुर, यसलाई
त्यसपछि गएर दुई बिघा बनाएँ। 2 बिघा बनिसकेपछि बढाउँदै जाँदाखेरि हामीले 22देखि 25 बिघासम्म केरा पुर्याएँ मैले
हजुर हजुर, ए तपाईँ सुरुमा व्यक्तिगत रूपमा सुरु गर्नुभयो होइन?
व्यक्तिगत रूपमा सुरु गरेको।
हजुर
त्यसपछि हामीले चाहिँ 2062 सालमा एउटा सिद्धार्थ केराबारी विकास कृषक समूह भन्ने गठन गऱ्यौँ।
हजुर
यो नारायणपुर धनसिंहपुर गाउँ विकास समिति अन्तर्गत एउटा समूह बनाइसकेपछि त्यसबाट हामीले चाहिँ यो फलफुल तथा धान गहुँ बारी अनि यसरी खेती गर्दाखेरि अन्य तालिमहरूदेखि लिएर अन्य चिजहरू पनि सुविधा कसरी गर्ने एउटा मेजोरिटी हुन्छ, त्यो हिसाबले अब नयाँ नयाँ कुराहरू गर्नलाई एक्लै नसकिने, त्यहीले गर्दा चाहिँ अब यसरी गर्दै जाँदा समूहबाट पनि गऱ्यौँ काम।
हजुर, समूहमा 3 वर्ष अगाडि 72 सालको जुन घटना घट्यो नि, त्योभन्दा अगाडि त्यसपछि 3 वर्ष त तपाईँ जेलमै रहनुभयो है।
हजुर।
त्यसपछि तपाईँ कहिले कुन सालमा कति महिना कति कति चाहिँ तपाईँ यसरी चाहिँ क्लिन चिट पाउनुभयो?
मैले 2075 साल फागुन 22 गते
75 साल फागुन भनेपछि चैतमा 72को चैतमा समातेपछि होइन, तपाईँ 3 वर्षपछि फागुनमा।
फागुन लास्टमा
हजुर
अदालतले फैसला गर्यो।
हजुर,
त्यसमा अब फैसला
मा चाहिँ तपाईँ निर्दोष
निर्दोष भई सफाइ भएर आएको।
भनेपछि त्यो 3 वर्षको पिरियडमा तपाईँले जुन पेसा अँगालिराख्नु भएको थियो कस्तो असर पर्थ्यो चाहिँ तपाईँको जुन यो बाली ऊ छ नि, यो तपाईँको गार्डन होइन, यो बगैँचा अथवा यो तपाईँको पेसा कतिको असर पुऱ्यायो तपाईँलाई चाहिँ
हजुर, पूर्ण रूपमा मेरो चाहिँ यो व्यवसाय, कृषि व्यवसाय क्लोज भएको थियो, बन्द थियो, खतम थियो।
व्यवसाय? हजुर
यहाँ अब बिरुवाहरू मेरो नर्सरीहरू पनि सबै
हजुर,
नर्सरी बिरुवाहरू सबै लुटेर लगे।
ए ए
यहाँको फर्ममा रहेको बिरुवा पनि सबै उठाएर लगे र उता नर्सरी पसलमा भएको पनि सामान लुटेर लगे।
हजुर, ए
र यता के भन्छ यहाँ केरा पनि सबै काटेर लगिसकेपछि यो पूर्ण रूपमा बन्द थियो।
हजुर
र मैले चाहिँ ब्याङ्कबाट लिएको ऋण, अब कारोबार गर्दाखेरि ब्याङ्कबाट लोन लिएको थिएँ मैले, त्यो तिर्न नसकेर अहिले मैले जग्गा बेचेर जग्गा तिर्दैछु।
हजुर हजुर हजुर,
तर पनि मसँग अहिले पैसा पुगिरहेको छैन, सबै तिर्न बाँकी छ। अब उता ब्याङ्कले तगादा गरेर अब के गर्ने, त्यति धेरै समस्या भएको छ।
हजुर
अब यो कसरी गर्ने, अब मैले फेरि पनि यो व्यवसाय सञ्चालन त गर्नुपऱ्यो, त्यसको लागि पनि सहयोग पनि कतैबाट पाएको छैन र अहिले अब जिरोबाट सुरु गर्नु परेको छ।
हजुर हजुर
त्यसले गर्दा अलिक गाह्रो छ। र चाहिँ अब यो मेरो चाहिँ यत्रो चाहिँ अब भनौँ ब्याङ्किङ लोन, अब यता व्यक्तिगत लोनहरू पनि बाट ल्याएको थिएँ मैले केही।
हजुर हजुर।
त्यसरी काम गर्दाखेरि अब व्यवसाय पूर्ण रूपमा प्रभावित भयो।
अनि त्यही त 3 वर्ष होइन?
त्यो 3-3 वर्षमा मेरो चाहिँ त्यो बिचको पिरियडको चाहिँ व्यवसाय सबै ध्वस्त भयो।
हजुर,
त्यो 3 करोड जतिको नोक्सान भएको छ मेरो, 3 करोडको जति नोक्सान भएको छ।
3 करोड जतिको।
अब त्यसमा अब लिएको लोन मैले कृषि विकास ब्याङ्कबाट ल्याएको थिएँ।
हजुर
त्यो कृषि विकास ब्याङ्कबाट लिएको 30 लाख लोनमा अब केही तिरेको छु, अब तिर्दैछु, जग्गा बेच्दैछु, अर्को विकल्प छैन मसँग।
हजुर हजुर हजुर
अब खेती पनि गर्नु पर्यो, त्यसको लागि पनि पैसा चाहियो। अब व्यवसाय गर्नलाई पैसा नभई नहुँदैन। त्यसैले अब यो धाराशायी भएको व्यवसायलाई पुनः स्थापना गर्नलाई साह्रै गाह्रो छ।
हजुर
यसको लागि अब सबैको सहयोग चाहिन्छ। र अहिले चाहिँ मेरो ब्याङ्कको समस्या छ, अब ब्याङ्कको तुरुन्तै तिर्नुपर्ने छ। अब कोही साथीहरू हुनुहुन्छ भने मलाई चाहिँ सहयोग गरेर त्यो समस्या समाधानको लागि सहयोग गरिदिनुहुन्छ कि भनेर आशा पनि लिएको छु।
हजुर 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 हजुर।
र
भनेपछि 3 वर्षमा तपाईँ 3 वर्ष जेल बस्नुभयो होइन, त्यसपछि चाहिँ राज्यले क्लिन चिट पनि दियो, अब निर्दोष ठहरायो नि होइन।
हजुर
भनेपछि राज्यको भूमिका के रहन्छ त्यो? अब तपाईँको जुन व्यवसाय त यस्तो धराप भयो होइन, के आशा गर्नुहुन्छ तपाईँले?
हजुर
अब राज्यले निर्दोषलाई त्यसरी आफ्नो व्यवसाय चलाइरहेको मान्छेलाई होइन लग्दाखेरि के राज्यप्रति तपाईँको कस्तो धारणा आयो अहिले चाहिँ तपाईँले?
ए अब राज्य अब धारणा के भन्नु, अब राज्य छ जस्तो पनि लाग्दैन। अब सरकार छ, हामी जुन पाउनुपर्ने सुविधा कतैबाट कुनै पाएको छैन।
हजुर, पाएको हजुर
अब जुन आफ्नो जग्गा जमिन छ, पुर्खौली जुन पैतृक सम्पत्ति छ, त्यसैले नै अब सञ्चालन गर्दैछौँ, अर्को उपाय छैन।
हजुर
अब राज्यबाट पायो भने सहयोग धेरै राम्रो हुन्थ्यो। अब राज्यको अनुभूति, राज्य छ भन्ने अनुभूति गराउन पाए चाहिँ राम्रै हुन्थ्यो। अब यसको लागि यहाँहरूबाट चाहिँ त्यो कुरा पुग्ला त्यो आशा छ।
हजुर
र यहाँ अब राज्य भनेको सबैको, अब हामी जनताको र खास गरी त किसानको हाम्रो कुरो चाहिँ कसैले पनि त्यति सुन्दैन र वास्तविक जो पाउनुपर्ने जो किसान हो र जो गर्ने मान्छे हो उस कहाँ पुग्दैन। किनभने हामी अब काम गर्ने मान्छे दिनभरि यहाँ खेतमा या फार्ममा काम गर्छौँ, अनुदान कहाँ पाइन्छ र त्यो यो सुविधाहरू के के पाइन्छ त्यति धेरै जानकारी हामीलाई हुँदैन। किनभने हामी त्यहाँ जानै फुर्सदै हुँदैन। अब हामी आफ्नो काम गर्ने कि त्यो टाढा बाटा र पहुँचवाला भएकोले चाहिँ अब त्यहाँ पुग्छन् र चाहिँ सुविधा लिन्छन्, हामी त्यो सुविधाबाट वञ्चित छौँ। अब चाहिँ अब न चिन्नु छैन, किनभने अब हामी कस कहाँ गएर चिनेकै छैनौँ कसैलाई कि अब यहाँ पाइन्छ, यसरी पाइन्छ, त्यो धेरै प्रक्रियाहरू थाहा छैन। अब हामी आफ्नै यही अब खेतीपाती र व्यवसायमै आफ्नो फुर्सद हुन्न, अनि हामी चाहिँ अब यो चिज अब यो सुविधा पाउने, अनुदान पाउने उसमा वञ्चित छौँ। यसको लागि अब कसरी हुन्छ, अब हामी अब यो काम गर्दैछौँ। अब मैले चाहिँ अहिले केरा लाउँदैछु, केरा लगाइसकेँ र यता अब मेवा खेती र यता अब कागती खेती र यो मौसमी र सुन्तला अनि अन्य फलफुलहरू उत्पादन गर्दैछु।
मौसम
भइराखेको छ, सुरु भएको छ।
भन्दा ठ्याक्कै आजकै दिन होइन 4 वर्ष अगाडि होइन घटना घट्यो, त्यति बेला तपाईँ पनि अब त्यो उसमा आन्दोलनमा हुनुहुन्थ्यो या तपाईँ आफ्नै किसानी पेसा जो किसानमै रमाइरहनु भएको थियो आफ्नो काम के कस्तो त्यो दिन?
आजको दिन ए म त यतै थिएँ, यहीँ थिएँ।
ए तपाईँ यतै हुनुहुन्थ्यो?
मैले यो यहाँनिर यो कागती र अरू सो प्लान्टहरूको बिउ छरिरहेको थियौँ हामी।
हजुर हजुर
त्यतिखेर 10-12 जना मान्छे यहाँ मेरो काम गरिरहेको थिएँ। नर्सरी जुन जहाँ डिपो थियो मेरो बिक्री सेल्स डिपो, त्यहाँ पनि दुईजना महिला चाहिँ मेरो, एकजना समथिङ बुढा र एकजना साउद, एकदम बुढो मान्छे, उहाँहरू चाहिँ यो फुलहरूको बिउ छर्दै हुनुहुन्थ्यो।
14 हजुर
अनि मेरो आफ्नो अब यहीँ काम चलिराखेको थियो। अब त्यही केराको काम र नर्सरीको काम एकदम द्रुत गतिमा। अब अहिले सिजनै हो, अरू बेला त बिउ जर्मिनेसन पनि हुँदैन र यो गिलो बिउ आउँछ। त्यही भएर चाहिँ अब हामी यसैमा व्यस्त थियौँ त्यो दिन। अब बाँकी कुरो के भयो कसो भयो त्यो त हामीलाई थाहा भएन। अब जात थारू हुँ भन्ने हो, तर चाहिँ आन्दोलनमा कुनै किसिमको मेरो चाहिँ त्यहाँ गएको पनि थिएन।
हजुर, तपाईँ आन्दोलन नभएको मान्छे, जहाँ सरिकै नभएको मान्छे,
अब म चाहिँ आफ्नै काममा व्यस्त।
व्यस्त
अब खेती किसान गर्ने मान्छे काम गर्ने कि आन्दोलनमा जाने।
के आन्दोलन जाने,
अब काम गरेन भने त्यत्रो बिउ आएको छ, लाखौँको बिउ आएको छ, त्यो बिउलाई त मैले चाहिँ सदुपयोग गर्नु पऱ्यो।
त्यत्रो लगानी,
छरेन भने सड्छ, त्यो त नोक्सान हुन्छ नि। त्यसैले चाहिँ अब त्यो नोक्सान त गर्नु भएन। र दोस्रो कुरो अब हामी काम गरेर खाने मान्छेलाई यसरी अब फुर्सद पनि हुँदैन, आन्दोलनमा कसरी के गर्न जाने।
फुर्सद पनि, हजुर,
हाम्रो जुन अब पेसा छ त्यसैले टाइम दिए पो हाम्रो चाहिँ केही हुन्छ।
पेसा
अब यो फेरि यस्तो चिज हो, आज गऱ्यो भोलि गरेन भने त्यो चाहिँ अब उत्पादनमा फरक पर्छ र भनेको उत्पादन नलिन सकिएला र रोग लाग्ला, बिरामी हुन्छ, हरेक हुन्छ। त्यसले गर्दा अब आफ्नै आफ्नै उसमा थिएँ।
उसमै हुनुहुन्थ्यो तपाईँ चाहिँ आफ्नै काममा,
र दोस्रो कुरो अब यो हाम्रो अब पेसा नै यस्तो छ, काम दैनिक गर्नुपर्ने।
परिश्रम दैनिक गर्ने पनि
अब यो आन्दोलन आफ्नो ठाउँ छ।
भने त्यहाँ तपाईँ सरिक हुनुहुन्थ्यो, त्यही पनि राज्यले चाहिँ नखाएको विष तपाईँलाई चाहिँ खुवायो।
म त अब त्यहाँ गएको थिएन, तैपनि अब राज्यले अब त्यो कुरो मैले अब बुझ्न सक्दिनँ र त्यतिसम्म अब हाम्रो चाहिँ के कस्तो चाहिँ थाहा छैन।
हजुर, ए के कारणले किन लगियो? हजुर,
खालि यति हो कि दुःख पाइयो, मेरो सबै सम्पत्ति नाश भयो। अब म चाहिँ आर्थिक रूपमा पूर्ण रूपमा अहिले चाहिँ ध्वस्त र एकदम म चाहिँ कमजोर छु।
ध्वस्त नै।
अब मसँग न कुनै कतैबाट आम्दानीको स्रोत छ न केही छ। अब मैले गाउँको यहाँ घडेरीहरू छ मसँग, टिकापुरको घडेरीहरू बेचिदिएर ब्याङ्कको ऋण तिर्दैछु, तर पनि अहिलेसम्म मैले चाहिँ तिर्न सकेको छैन। अब बाँकी छ, अब तिर्ने उताबाट चाहिँ तगादामाथि तगादा आइरहेको छ। तिरेन भने मेरो जग्गा अब लास्ट आवरमा छ। अब 11th आवरमा मैले चाहिँ तिर्न सकिनँ भने मेरो जग्गा अब के हुन्छ त्यो थाहा छैन।
लिलाम।
अब मैले पछि रोडमा आउने अवस्था छ। त्यसको लागि अब के गर्ने, अब उहाँहरू कसैले सहयोग गरिदिनुहुन्छ र पछि फेरि अब हामी त कसैले दिन्छ र सहयोग गर्छ र उसलाई फेरि फिर्ता गर्ने आफ्नो ठाउँ रह्यो।
हजुर,
तर चाहिँ अब यो कसरी हुन्छ, अब त्यो समस्या समाधान कसरी गर्न सकिन्छ र यो अब जातीय पहिचानवाला कुरा छन्। अब यी सब
नेताहरूका ठुल्ठुला।
आफ्नो ठाउँहरू छन्।
हजुर,
अब हामी अहिले एकदम नाजुक अवस्थामा छौँ म चाहिँ।
ए भनेपछि तपाईँको जुन भाद्र 7 गते 4 वर्ष आजको दिन होइन, जुन घटे दुर्घटना, त्यसपछि तपाईँलाई चाहिँ तत्काल नपक्डेर तपाईँ लगभग 7 महिना होइन, चैत्र कति गते तपाईँलाई याद छ?
हजुर हजुर, मैले 23 गते
2072 साल चैत्र 23 गते, ठ्याक्कै 7 महिनापछि तपाईँ त्यति बेला कहाँ के गर्दै हुनुहुन्थ्यो तपाईँ यस?
23 गते 7 महिना। ए म त अब यहीँ अब आफ्नै काममा थिएँ।
हजुर,
अनि यसरी नै उहाँहरूले मलाई समातेर लग्नुभयो।
को को आउनुभयो त्यति बेला?
दुईजना पुलिस आउनुभयो, एकछिन बोलाउनु भएको छ भन्नुभयो।
हजुर, सिभिलमा कि उसमा के अरे ड्रेसमा?
अनि ड्रेसमै आउनु भएको थियो, अनि ड्रेसमै हो सायद आउनु भएको थियो दुईजना मोटरसाइकलमा।
हजुर हजुर हजुर, मोटरसाइकलमा।
ल एकछिन बोलाउनु भएको छ भनेर लगाइसकेपछि त्यसपछि मलाई टिकापुर इपर्कामा लगेर त्यसपछि मलाई चाहिँ तुरन्त चलान गरियो।
कहाँ लानुभयो त उहाँहरूले? इलाका प्रहरी कार्यालयमा। ए तपाईँलाई ए
मलाई चाहिँ अब के कस्तो चाहिँ थाहा
थाहा थियो नि तपाईँलाई चाहिँ, अनभिज्ञ केही बारे त्यसो?
अब नै छैन। मैले भने अब मलाई के हो तपाईँ भनेपछि नै त्यो के हुँदैन। अनि मलाई चाहिँ नियन्त्रणमा लिएर अब कुनै त्यस्तो कुनै थाहा अब भनौँ न सोध्ने अन्य मौका पनि दिएन।
हजुर, सिधै
अब सिधै लगेर जिपर्का पुऱ्यायो, जिपर्काबाट सिधै अदालत पेस गरियो,
अदालत, कुन अदालत? यहाँ जिल्ला अदालत कैलालीमा?
जिल्ला अदालत कैलाली। हजुर
हजुर, त्यहाँ लगियो है।
हजुर। त्यसपछि अब मलाई चाहिँ अब यो आफ्नो काम गरेर खाने मान्छेलाई अब सबै
कसको खेल जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँको व्यापार व्यवसायमा चाहिँ डाहा गर्नेलाई हो या अथवा के कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो यस्तो अब खै बुझ्न सकिन्न। अब दाह गर्ने पनि हुन सक्छन्, अब राजनीतिक अब गर्नेहरू पनि हुन सक्छन्।
हजुर हजुर,
अब ठ्याक्कै यही हो भन्न सकिँदैन।
त्यति बेला त्यही त कस्तो लाग्यो तपाईँलाई राज्यले यसरी होइन बिना के प्रमाण होइन, राज्य अब आफैले पनि भनिसक्यो नि 3 वर्षपछि त क्लिन चिट दियो भनेपछि राज्यले पनि कुनै तपाईँको संलग्नता देखिएन होइन।
हजुर, अब राज्यले देखिएन।
त्यसप्रति चाहिँ अब राज्य कस्तो हुनुपर्थ्यो, वास्तविक तथ्य खोज्नुको पछाडि होइन नलागेर कसैको नाम किटेको आधारमा अथवा फसाइयो होइन, कस्तो?
यो अब के भन्नु, अब यो कसैको अब भनौँ न दाह या रिसिबी या अन्य होला।
अन्य
अब त्यो कुरा अब के कसै कारणले अब हो, उहाँहरू चाहिँ अब मलाई चाहिँ अब यो लगेर राख्नुभयो। अब यो अब त्यो बुझ्न त अब म सक्ने कुरा छैन, तर चाहिँ अब हामीलाई चाहिँ यसरी लाँदाखेरि कुनै कुरा नेपालमा कमसेकम यो मान्छे कस्तो हो पृष्ठभूमि हेर्नुपर्छ।
सकिएको होइन। हजुर। पृष्ठभूमिहरू गाउँ समाजको प्रति
र यसको म त्यतिखेर पनि भने, मैले अहिले पनि भन्छु, जस्तै म त्यहाँ गएको भए एउटा कुरा थियो, म त्यहाँ त्यो आन्दोलनमा गएको छु, म आफ्नो काम गर्नु र आफ्नो काम गरेर खानु त गाह्रो, त्यसमा पनि अब काम गरेर खाँदाखेरि यसरी काम गरेर खानु गलत त होइन नि।
हो नि, आफ्नो छुट्टै व्यवसाय चलाएर बसेको।
व्यवसाय छ मेरो कृषि व्यवसाय। कृषि व्यवसाय भनेको अब यति गाह्रो व्यवसाय छ, सबभन्दा अब पैसा लगानी पनि त्यसैमा चाहिने, सबभन्दा नाशवान, फेरि यसमा नाश हुने चिज धेरै देखिने।
हजुर हजुर
अनि अब यो लिची छ, अब यो आँपहरू छ, जस्तै मैले बिरुवाहरू यो अब म त्यहाँ जे मलाई चाहिँ जब थुनामा राखिसकेपछि अब यो बिरुवाहरू मैले बेच्न सकिनँ, अब म त भइसकेपछि बेच्ने कसले, त्यसले गर्दा सबै बिरुवाहरू पनि नोक्सान भयो।
हजुर हजुर हजुर
जस्तै फेरि यो सबै एरियामा बिरुवा थियो, त्यहाँदेखि यो जम्मै एरियामा भित्र अब अहिले त बिरुवा ठुलो भयो र त्यहाँ चाहिँ बिरुवा अब मरेर गयो।
हजुर हजुर। अनि यो चाहिँ के अरे अनार हो?
यो अनार यो मैले इजरायलबाट ल्याएको बिरुवा हो। यो इजरायल पनि गएको थिएँ मैले 2069 सालमा भदौमा गएको थिएँ।
इजरायल पनि जानुभयो तपाईँ? ए कति सालमा जानुभयो इजरायल? 69 साल भदौमा।
हजुर।
इजरायलमा कसरी तपाईँको संस्था मार्फत जानुभयो अथवा?
ए मैले कृषि विकास ब्याङ्कको राम्रो किसान भएको हुनाले कृषि विकास ब्याङ्कको र नेपाल सरकारको एउटा पोलिसी लेभलको एउटा हाई उच्च टेक्नोलोजी प्रविधिसम्म तालिम थियो।
ए हजुर हजुर
अनि यो बिरुवा र यो बिउ मैले बिउ ल्याएको त्यहाँबाट एभोकाडो त्यो, हजुर बिउ इजरायलबाट ल्याएको।
हजुर एभोकाडो इजरायलबाट। हजुर।
अनि अहिले चाहिँ मैले फलिरहेको छ।
ए कृषि भ्रमण तपाईँ कति?
यो मेरो चाहिँ एक महिनाको तालिम र भ्रमण थियो चाहिँ।
हजुर
यो हाम्रो चाहिँ नेपालको कृषि विकास कसरी गर्न सकिन्छ र कृषि विकास गर्नलाई एउटा चाहिँ पोलिसी लेभल कसरी बनाउन सकिन्छ र यसमा चाहिँ हाम्रो थुप्रो भनौँ उच्च पदस्थका कर्मचारी हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरू यो केरा जस्तै अब कृषिको अर्थको जस्तो तपाईँको भूमि सुधार मन्त्रालयको, अर्थ मन्त्रालयको र उसको के अरे यो ब्याङ्कहरूको र यो हाम्रो राष्ट्रिय योजना आयोगको उहाँ सदस्य र सचिवहरू हुनुहुन्थ्यो त्यो तालिममा।
हजुर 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 हजुर
नेपाललाई कृषि विकास गर्नलाई के गर्न सकिन्छ र अब कृषि विकासको लागि ब्याङ्क चाहिन्छ, ब्याङ्क बिना कृषि विकास हुँदैन, पैसा लगानी गर्नु पर्यो, अनि कुन तौरले लगानी गर्ने त्यो एउटा कुरो थियो। र उहाँको सरकारले कसरी लगानी गरेको छ र कसरी कृषिमा सिक्नु पर्यो।
कृषिमा त्यो सिक्नलाई।
र दोस्रो अब हाम्रो नेपालमा र अरू देशमा कुन हिसाबले काम गरिएको छ, त्यसरी अब यो हाम्रो चाहिँ उच्च प्रविधि सम्बन्धी तालिम थियो। उच्च प्रविधि र यो भनौँ न ब्याङ्कहरूको हेर्ने दृष्टिकोण, त्यसरी अब हामी चाहिँ त्यो तालिममा गएर त्यो सिकेर आयौँ र मैले यहाँ काम पनि गरेको थिएँ,
हजुर। तपाईँ सिकेर मात्र नआएर यहाँ आफैले पनि प्रयोग गर्नुभयो होइन, त्यो यहाँको सिप, त्यहाँको ज्ञान अझै बढी उतार्नुभयो।
पहिला गरिरहेकै थिएँ। अनि त्यसलाई फेरि मैले उतारेँ। अब यहाँ गर्दाखेरि ठ्याक्क अलिकति काम गर्न सबै सुरु गरेको थिएँ, सबै अहिले चाहिँ त्यस्तै छ।
भनेपछि कति टोलीको जानुभयो त्यति बेला तपाईँ?
हामी 22 जना थियौँ।
22 जना। हजुर, 22 जना टोलीमा तपाईँ यो कैलाली जिल्लाबाट तपाईँ एक्लै हुनुहुन्थ्यो कि अरू पनि?
म सुदूरपश्चिम अञ्चलबाट म एक्लै थिएँ।
ए सुदूर विकास क्षेत्र, सुदूर विकास क्षेत्र
यो अहिलेको प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशको एक्लै थिएँ।
प्रदेश। हजुर
अनि एकजना प्रदेश नम्बर 5 को हुनुहुन्थ्यो, एकजना प्रदेश नम्बर 2 को हुनुहुन्थ्यो, अनि बाँकी काठमाडौँको एकजना यो
हजुर यहाँ
उहाँ हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ र कृषि विकास ब्याङ्कको बोर्डको मान्छे हुनुहुन्थ्यो र अर्थ सबै अब भनौँ न मन्त्रालयहरूको सचिवहरू हुनुहुन्थ्यो केही यो यसरी
हजुर हजुर जानुभयो। तपाईँ चाहिँ छानिनुपर्ने चाहिँ त्यहाँ तपाईँलाई चाहिँ अब इजरायल कृषि भ्रमणमा कुन आधारले तपाईँलाई चाहिँ यो जिल्लाबाट अथवा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रबाट चाहिँ साबिककोबाट चाहिँ कसरी छान्ने प्रक्रिया कस्तोबाट चाहिँ तपाईँ उत्कृष्ट ठानिएर हो या अथवा केही किसानको केही
उत्कृष्ट नै ठानेर होला। अब मैले चाहिँ यही थाहा भएन, अब मलाई कसरी छान्नुभयो के भयो त्यो थाहा भएन, तर चाहिँ मैले अब काम गर्ने क्रममा मलाई चाहिँ मौका दिनुभयो, त्यसको लागि उहाँलाई पनि धन्यवाद छ।
हजुर ए आफ्नो कर्म हजुर हजुर
र मैले चाहिँ सिक्ने र काम गर्ने मौका पाएँ, त्यसको लागि पनि ब्याङ्कलाई अब यो बेर्नाहरू तयार हुँदैछ।
हजुर। यो के हो तपाईँहरूको यो चाहिँ बिउ बिजन बेर्नाहरू है?
तपाईँको यो कलम गरेको छु मैले, अब यो बिरुवा कलमी भयो, यो अनारको, यो फुलको, यो अनारको, यो फुलको, यो चाहिँ सिमला खुर्सानीको बेर्ना हो।
कलमी के को कलमी होला यो? ए अनारको यो। हजुर हजुर।
सबै खुर्सानीको, टमाटरको छ, भान्टाको छ र यो अरू फुलहरू छन्।
टमाटर। हजुर
त्यसको चाहिँ हामी अब यो खुल्लामा, खुल्ला र यो माटोमा गऱ्यो भने डिजिजहरू धेरै देखिन्छ। अब यसरी गऱ्यो भने बिरुवाहरू राम्रो हुन्छ, स्वस्थ हुन्छ।
हजुर।
त्यसैले अब यो हामीले चाहिँ यसरी ट्रे र कोकोपिटमा उत्पादन गर्छौँ।
यो उत्पादन तपाईँले आफ्नै उस बगैँचा आफ्नैको लागि हो कि बारीको लागि कि अथवा अरू मान्छेहरूलाई पनि बेचबिखन गर्नुहुन्छ?
ए यो बिरुवा अब हामीले चाहिँ आफू पनि लाउने र
हजुर, बेचबिखन।
बेच पनि गर्ने, कसैले अब लिन चाहन्छ भने उहाँहरूलाई मैले चाहिँ दिन्छु।
हजुर हजुर। कहाँ कहाँबाट आउँछन् तपाईँहरूलाई यसरी चाहिँ बेर्नाहरू लिनको लागि चाहिँ कुन कुन ठाउँबाट?
यो अब हाम्रो यहीँ स्थानीय किसानहरू पनि लान्छन् र चाहिँ अब लोकल अब यहीँका मान्छेहरू चाहिँ रोप्छन् र उनीहरूले खेती गर्नुहुन्छ।
हजुर
अब हामी चाहिँ अब यो केरामा लाउने विचार योजनामा छौँ।
हजुर हजुर
यो अब यो केरा अब सानो छ, अहिले चाहिँ लायो भने अब यो भनौँ न हुस्सुवा बाली रूपमा खेती गर्न सक्छौँ।
हजुर हजुर हजुर। भनेपछि तपाईँ धान बाली चाहिँ लाउनु हुँदैन?
धान बाली छ तर चाहिँ अन्त छ, यो त छैन, छ धान बाली गर्छौँ खानलाई।
थोरै। हजुर, धान बाली पनि गर्नुहुन्छ भने त? हजुर, खानालाई।
हजुर,
अनि यो चाहिँ तपाईँको आफ्नो घर है?
घर हो।
यहाँ परिवार तपाईँहरू कतिजना को को हुनु?
हामी तिनजनाको परिवार छ,
हजुर, तपाईँ, भाउजू र एकजना छोरी हुनुहुन्छ।
एकजना छोरी
कति सानो छ कि ठुलो?
सानो 7 वर्षको छ।
हजुर हजुर। ए ए ए भनेपछि तपाईँको तिनजनाको सानो परिवारले यसरी 5 बिघा जग्गामा किसान गरेर आफै आत्मनिर्भर हुनुभएको छ होइन?
हजुर, तिनजना। हजुर हजुर
भनेपछि त्यो पहिलाको जुन एउटा किसान गरिराख्नु भएको थियो नि होइन, फेरि त्यसलाई चाहिँ बिउताउँदै हुनुहुन्छ होइन?
हजुर। अब त्यसैलाई नै नेतृत्व दिँदैछु।
हजुर
अब हामी अब सानो सानो परिवार यसलाई
हजुर हजुर।
बनाउँदैछु।